जीवनमा दुःख पाउनु र असफल हुनुको मेन 5वटा कारणहरू बताउन चाहन्छु। के के कारणले चाहिँ मानिस चाहिँ असफल हुन्छन् र जीवनमा दुःख पाउन सक्छन् त? त्यो कारण चाहिँ मैले बुँदागत रूपमा छुट्याएको छु। ती 5वटा कारण चाहिँ म तपाईलाई बताउन चाहन्छु। नम्बर 1 मा रहेको छ समयको सदुपयोग नगर्नु। एफिसी 5:16 मा लेखिएको छ, समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ। समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ। यहाँका मानिसहरूको विचारहरू खराब छ। मानिसहरूको सोच विचारहरू झन्झन खराब हुँदै गएका छन्। मानिसले केही न केही गरेको देख्नु हुँदैन, आफ्नाहरूले नै एकअर्काको खुट्टा तान्ने गर्छन्। यहाँ तपाईँले केही उन्नति प्रगति गर्यो भने त्यो कसैले पनि देखिसक्दैन। तपाईँलाई उचाल्ने र पछार्ने काम चाहिँ तपाईँको आफ्ना मानिसहरूले नै गर्ने गर्छन्। तर त्यो समयलाई तपाईँ र मैले सदुपयोग गरेर मानिसहरूको लही लहीमा नलागिकन हामी परमेश्वरको योजनामा, उहाँको उपस्थितिमा रहेर परमेश्वरको भय लिएर हामी हिँड्छौँ र जान्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई जहिले पनि सफल बनाउन सक्नुहुन्छ। तर परमेश्वरको उपस्थितिमा कुरा वा काममा जे गरे पनि परमेश्वरको भयमा गर्नु चाहिँ जरुरत छ। मानिसहरूको हो हल्लामा भन्दा, मानिसहरूको लैलैमा भन्दा परमेश्वरको उपस्थितिमा जिउनु र समयको सदुपयोग गरेर आफ्नो योजनामा, आफ्नो काममा फोकस दिनु, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ छिट्टै आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। तर दिनानुदिन चाहिँ मानिसहरूको हो हल्लामा दौडिने, मानिसहरूले जे भन्यो त्यो कुरालाई इन्कार गर्न नसकिने, गलत भए पनि सही भए पनि सजिलैसँग ती मानिसहरूको कुरालाई स्वीकार गरेर टाइम वेस्ट गरिराखेका छौँ, समय बर्बाद गरिराखेका छौँ भने तपाईँ र म कहिले पनि सफल हुन सक्दैनौँ। जीवनमा दुःख चाहिँ झन्झन थपिँदै जान्छ। तपाईँ र ममा चाहिँ पीर, डिप्रेसन झन्झन बढ्दै जान्छ अनि तपाईँ र म चाहिँ सफल बन्न सकिँदैनौँ। नम्बर 2 मा रहेको छ पुरानो कुरालाई भुल्न नसक्नु। यशायाह 43:18 मा यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। तपाईँ र मेरो एउटा गलत पक्ष चाहिँ के हो भनेदेखि चाहिँ विगतका कुरालाई भुल्न नसक्नु। के बिराए, के गुमाए, के हराए, के पाए, त्यो कुरालाई तपाईँ र म चाहिँ मनमा लिइराख्छौँ। त्यो मनमा चाहिँ जब त्यो कुराले तपाईँ र मलाई घोचिराख्छ, त्यो पहिलेको बितेको कुराको बोझ तपाईँले आफ्नो मनमा जब तपाईँले आफ्नो हृदयमा त्यो कुरा राख्नुहुन्छ भने त्यो कुराले चाहिँ तपाईँलाई बार बार पिर्दछ र त्यो कुरालाई भुल्न नसकेको कारण तपाईँले अर्को योजना बनाउन ठाउँ पाउनुहुन्न। जब तपाईँले त्यो पुरानो कुरालाई भुलि पठाउनुहुन्छ, नयाँ विचारहरू धारण गर्नुहुन्छ, तब तपाईँले योजना बनाएर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले बितेको कुरालाई नै भुल्न सकिराख्नु भएको छैन भने आउने कुरालाई कसरी स्वागत गर्नुहुन्छ? परमेश्वरको वचनमा लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। त्यो कुराहरू जे भयो त्यो भइसक्यो, जे गयो त्यो गइसक्यो। तपाईँको जीवनमा को आए को पाए, गएको कुरा छोडिदिनुहोस्, तर पाएको कुरालाई आदर र कदर गर्न सिक्नु चाहिँ त्यो तपाईँको कर्तव्य र त्यो चाहिँ तपाईँको जिम्मेवारी हो। तपाईँले बोल्दा बोल्दै कसैको मन दुखाउनु भएको होला, सही गर्दा गर्दा पनि मानिसहरूले तपाईँलाई गलत सोचे, कसैको मनमा तपाईँ एउटा बिज्ने काँडासरी तपाईँ हुनुभयो, कसैको मनमा तपाईँ तगारोको रूपमा मात्र तपाईँ बाँच्नुभयो, त्यो कुरा छोडिदिनुहोस्। जे भयो त्यो बितिसक्यो। परमेश्वरको विरुद्ध तपाईँले गरेको हर कुराहरू परमेश्वर भुल्न सक्नुहुन्छ, परमेश्वर त्यो कुरा सम्झिनुहुन्न। तर तपाईँले चाहिँ गरेको त्यो गल्तीहरूलाई सम्झेर चाहिँ आजको दिनमा पनि त्यो हिजोको कुरा सम्झेर आफैलाई कमजोर पारिराख्नु भएको छ। यो गल्ती चाहिँ तपाईँले नगर्नुहोस्। यो चाहिँ तपाईँले भुल्न जरुरत छ, यो चाहिँ तपाईँले बिर्सन जरुरत छ। पावलले भन्नुहुन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। पुरानो बितिसक्यो, जे भयो भइसक्यो। बगेको खोला चाहिँ फर्किँदैन, समयले कसैलाई पर्खिँदैन। समय आफ्नो रफ्तारमा दौडिरहेको हुन्छ, समयलाई कसैले पनि रोक्न सक्दैन। यसकारण त्यो उहिलेको कुरालाई तपाईँ भुल्न जरुरत छ, नयाँ कुराहरूलाई welcome गर्न चाहिँ महत्त्वपूर्ण छ। यसकारण आजको दिनसम्म तपाईँले पुरानो कुरालाई भुल्न सक्नुभएको छैन भने भुल्न चाहिँ अति आवश्यक छ। नम्बर 3 मा रहेको छ, कुनै कुरा गर्न आँट नै नगर्नु। कुनै कुरा, कुनै काम गर्नलाई आँट नै नगर्नु, डर लिनु, सक्दिनँ कि, असफल पो हुने हो कि, बिराउने पो हो कि, ठोकिने पो हो कि, रोकिने पो हो कि, आँट नै नगर्नु, हिम्मत नै नगर्नु। हरेक योजनाहरू हात पर्छन्, तर सक्दिनँ, हिम्मत हार्छन् र जीवनमा साहस नै जुटाउन कोसिस गर्दैनौँ, हिम्मत गर्ने, आँट गर्ने त्यो अवस्थाहरू तपाईँ र मैले सिर्जना गर्दैनौँ। आफैले सक्दिनँ, आफैले गर्दिनँ भन्ने प्रकारको आफैलाई आफैले कमजोर सोच्छौँ र जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ, कुनै कुरा आँट नै गर्न सक्दैनौँ। म तपाईँलाई एउटा बाइबलको भर्स भन्न चाहन्छु। हितोपदेश 24:16 लेखिएको छ, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ। धर्मी मानिस चाहिँ सातै पटक लडे पनि उठ्छ। हेर्नुहोस् है, तपाईँले गरेको कामबाट तपाईँले 7 पटकसम्म असफलता पाए पनि तपाईँले 8 पटकको समयमा तपाईँ अवश्य पनि सफल पाउन सक्नुहुन्छ। तपाईँ आँट नै गर्नुहुन्न, हिम्मत नै गर्नुहुन्न, अनि तपाईँले कसरी अगाडि बढ्न सक्नुहुन्छ? जुन कुरा तपाईँले आँट नै गर्न सक्नुहुन्न, हिम्मत नै गर्न सक्नुहुन्न। यहाँ वचनमा लेखिएको छ, धर्मी मानिस चाहिँ सातै पटक लडे पनि उठ्नेछ। के मानिस लड्यो भने लडेको लडिरहन्छ र लडेको ठाउँबाट पनि मानिस आफ्नो ज्ञान बटुलेर उठ्ने गर्छ। असफलतालाई चाहिँ मानिसले चाहिँ एउटा ठुलो पाठको रूपमा, लेसनको रूपमा लिन्छन् र त्यसबाट मानिसहरूले ज्ञान प्राप्त गर्छन् र आउँदो दिन आउँदो समयमा अलि बेटर गर्ने, अलि राम्रो गर्ने कोसिस र प्रयत्न जारी राखेर जीवनमा मानिसहरूले सफलता हात पार्छन्। तर तपाईँ भने आजको दिनसम्म पनि आँट समेत गर्न सक्नुभएको छैन, हिम्मत समेत गर्नुभएको छैन। जब तपाईँले कुनै पनि कुराहरू गर्न आँट गर्नुहुन्छ, हिम्मत जुटाउनुहुन्छ नि, तब तपाईँले काम गर्दा गर्दै, योजना बनाउँदा बनाउँदै तपाईँले थुप्रै कुराहरू सिकिसक्नु भएको हुन्छ, थुप्रै कुराहरूको ज्ञान तपाईँले बटुलिसकेको हुन्छ। तपाईँलाई काम गर्दा गर्दै कोही मानिसले आएर तपाईँले बताइसकेको हुन्छ। तपाईँले त्यो कुराहरू खोजी गरेर त्यो सम्पूर्ण कुराहरूको तपाईँले म्यानेज गरेर तपाईँले जीवनमा अगाडि बढिसक्नु भएको हुन्छ। तर आँट नै गर्नुहुन्न भने तपाईँ चाहिँ जहीँको त्यहीँ हुनुहुन्छ। समयले तपाईँलाई पर्खिँदैन। तपाईँको उमेर ढल्किसकेको हुन्छ, दिन ढल्किसकेको हुन्छ। बुढेसकालमा मात्र पछुतो भएर के काम? समयमा तपाईँ काम गर्न आँट गर्नुहुन्न भने, तपाईँ जस्तो अरू मानिसले गर्न सक्छ भने तपाईँले किन सक्नुहुन्न? तपाईँले पनि अवश्य सक्नुहुन्छ। आँट गर्नुहोस्, हिम्मत जुटाउनुहोस्, तपाईँ सक्नुहुन्छ। तपाईँ सातै पटक लडे पनि उठ्ने व्यक्ति बन्न जरुरत छ। 4 नम्बरमा रहेको छ, नयाँ कुराको खोजी नै नगर्नु। यशैया 43:19 पद पढेर सुनाउन चाहन्छु। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुख जमिनमा खोलाहरू बनाउँदैछु। हेर, म एउटा नयाँ कुरो गर्दैछु, नयाँ काम गर्दैछु, के त्यो तिमीहरू देख्दैनौ? त्यो अब हुन आउँछ। म मरुभूमिमा बाटो, रुखो जमिनमा खोलाहरू बहाउँदैछु। हरेक दिन, हरेक बिहान, हरेक समय परमेश्वरको कृपा नयाँ हुन्छ। परमेश्वरको योजना तपाईँ र मेरो निम्ति नयाँ हुन्छ। तर त्यो योजनालाई चाहिँ तपाईँ र मैले खोजी गर्दैनौँ, पुरानो कुरालाई भुल्न सक्दैनौँ, समयको सदुपयोग गर्दैनौँ, कुनै पनि काम गर्नलाई आँट नै गर्दैनौँ, हिम्मत नै जुटाउँदैनौँ, नयाँ कुराको खोजी नै गर्दैनौँ। अनि कसरी सफल बन्न सकिन्छ जीवनमा? अहिलेको समय र अहिलेको अवस्था भनेको यो समयमा चाहिँ तपाईँ र मैले चाहिँ हरेक कुरा चाहिँ इन्टरनेटबाट सिक्न सक्छौँ। तपाईँले कस्तो खालको जब गर्नुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ, तपाईँ कसरी जीवनमा अगाडि बढ्ने कोसिस गर्नुहुन्छ, त्यो हरेक कुरा चाहिँ इन्टरनेटमा पाइन्छ। आफूभन्दा विज्ञ मानिसहरूसँग जानकारी प्राप्त गरेर, सल्लाह प्राप्त गरेर तपाईँले कुनै बिजनेसहरू स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले केही कामहरू गरेर जीवनमा अगाडि बढ्ने प्रयत्न पाउन, मौका अवसर खोज्न तपाईँले सक्नुहुन्छ। कुन काम बेटर हुन्छ, कुन काम राम्रो हुन्छ, कुन काम चाहिँ लाभदायक हुन्छ, कुन कामले चाहिँ भविष्य दिन्छ, त्यो कामको खोजी गरेर जीवनमा अगाडि बढ्न तपाईँले सक्नुहुन्छ। तर नयाँ कामको खोजी नै गर्नुहुन्न भने, त्यही पुरानो अवस्थामा जिउन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको हातको कुरा हो। तर तपाईँले आफ्नो जीवनलाई नयाँ तरिकाले सञ्चालन गर्नुहुन्छ, नयाँ तरिकाले बिताउन चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ नयाँ सोच र नयाँ विचारहरू नै धारण गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँले त्यो गलत सोचहरूलाई फालेर नयाँ विचार र नयाँ योजना, नयाँ कामहरूको खोजी गर्नुहुन्न, तबसम्म तपाईँमा केही पनि परिवर्तन देखिँदैन। यसकारण तपाईँले नयाँ काम र नयाँ योजना बनाउनु चाहिँ जरुरत छ। अर्को पाँचौँ खण्ड रहेको छ, परमेश्वरको विरुद्ध योजना बनाउनु। तपाईँ र मैले योजना त थुप्रै बनाउँछौँ, ठुलो ठुलै बनाउँछौँ। जुन योजनामा तपाईँ र मैले भविष्य देख्छौँ, जुन योजनामा तपाईँ र मैले आशा देख्छौँ, जुन योजनामा तपाईँ र मैले आफ्नो सफलता देख्छौँ, तर अन्तमा गएर त्यो योजना चाहिँ असफल भइदिन्छ। किन? त्यो योजना चाहिँ परमेश्वरको विरुद्ध भएको हुन्छ। अनि परमेश्वरको वचन हितोपदेश 21:30 लेखिएको छ, कुनै पनि यस्तो बुद्धि, अन्तर्दृष्टि, वा योजना छैन जो परमेश्वरको विरुद्ध सफल हुन सक्छ। कुनै पनि यस्तो बुद्धि छैन, मानिसको बुद्धि छैन, कुनै पनि यस्तो अन्तर्दृष्टि नदेखिने कुराहरू छैन जो चाहिँ परमेश्वरको विरुद्ध सफल हुन सक्छ। कुनै पनि यस्तो योजना बिल्कुलै छैन जो चाहिँ परमेश्वरको विरुद्ध सफल हुन सक्छ। तपाईँले बनाएको हरेक योजना परमेश्वरलाई थाहा छ, तपाईँको हरेक कदम परमेश्वरलाई थाहा छ, तपाईँको हरेक सेटिङहरू चाहिँ परमेश्वरलाई थाहा छ। तपाईँले बनाउँदै गरेको योजना तपाईँको परिवारलाई थाहा नहुन सक्छ, तपाईँको पल्लो घरको साथीभाइलाई थाहा नहुन सक्छ, तर परमेश्वरलाई चाहिँ तपाईँले कुनै पनि कुरा लुकाउन सक्नुहुन्न। तपाईँको योजना चाहिँ परमेश्वरको विरुद्ध छ भनेदेखि चाहिँ होसियारी, तपाईँको योजना चाहिँ पुरा हुँदैन। तपाईँको जीवन चाहिँ पैसै पैसाको पछि लागेर तपाईँको जीवन चाहिँ बित्न सक्छ, तहस नहस हुन सक्छ, तपाईँ नै हराउन सक्नुहुन्छ, तर सफल बन्न भन्ने कदापि सक्नुहुन्न जुन योजना चाहिँ परमेश्वरको विरुद्ध छ भने। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा जे मागे तापनि त्यो चाहिँ म तिमीहरूलाई पुरा गरिदिनेछु। सेवा सङ्गतिमा ध्यान दिनुभएको छ। विचार गर्नुहोस्, परमेश्वरको विरुद्ध कुनै पनि योजना चाहिँ सफल हुन सक्दैन। यसकारण परमेश्वरको विरुद्ध कुनै पनि योजना चाहिँ हुनु हुँदैन। मानिसले बनाएको उद्देश्यहरू त धेरै हुन्छन्, तर परमेश्वरको योजना नै स्थिर रहन्छ। म तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँले योजना बनाउनुहोस्। परमेश्वरको वचनमा लेखिएको छ, कुरा वा काममा जे गरे तापनि परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। तपाईँले गर्ने योजना, तपाईँले गर्ने काम, तपाईँले गर्ने उद्देश्यबाट पनि परमेश्वरको महिमा होस्। जुन कामबाट तपाईँ पनि खुसी हुनुहुन्छ, परमेश्वरलाई पनि खुसी पार्नुहुन्छ। यस्तो योजना बनाउन जरुरत छ जुन कुराले तपाईँको भविष्यलाई स्थापित गर्छ, जुन कुराले परमेश्वरको महिमामा पनि टेवा पुर्याउँछ। परमेश्वरलाई भुलि पठाउनुहुन्छ तर योजना अगाडि सार्नुहुन्छ भने सफल हुँदैन। कैयौँ मानिसहरू असफल भएको बाइबलमा तपाईँले मैले देख्न सक्छौँ। स्वर्गसम्म पुर्याउने एउटा दरर बनाउन आँटे मानिसहरूले परमेश्वरले हरेकको भाषा नै खलबल्याइदिनु भयो। त्यहाँ एकअर्काको भाषा बुझ्न नसक्नेसम्म भए। जुन कुरा चाहिँ परमेश्वरको योजना विरुद्ध छ त्यो कुरा कहिले पनि सफल हुन सक्दैन। नम्बर 1 मा समयको सदुपयोग नगर्नु। नम्बर 2 मा पुरानो कुरालाई भुल्न नसक्नु। नम्बर 3 मा कुनै कुरा गर्न आँट नै नगर्नु। नम्बर 4 मा नयाँ कुराको खोजी नै नगर्नु। नम्बर 5 मा परमेश्वरको विरुद्ध योजना बनाउनु। सारांश रूपमा बताएको यो कुरा तपाईँलाई कस्तो लाग्यो? सुरुदेखि अन्तिम समयसम्म हेरेर आफ्नो विचार कमेन्ट बक्समा राख्न भने जरुर नभुल्नुहोला। त्यस्तो भिडियो मनपर्छ भने म तपाईँहरूको सामु जहिले पनि ल्याइराख्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद साथै जय मसीह।